जापानमा थप एक नेपालीमा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै अहिलेसम्म जापानमा 4 नेपालीमा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। जापानको कानागावा प्रिफेक्चरमा बसोबास गर्दै आएका अर्याल थरका 48 वर्षीय पुरुषमा कोरोना भाइरसको संक्रमण पोजिटिभ देखिएको हो। केही दिन अघि ज्वरो तथा रुगाखोकी लागेपछि हस्पिटल पुगेका उनलाई कोरोना भाइरसको संक्रमण भएको आशंकामा परीक्षण गर्दा संक्रमण पोजिटिभ देखिएको थियो। परिवारसँग बस्दै आएका उनको परिवारका अन्य सदस्यमा भने हालसम्म संक्रमणको लक्षण नदेखिएको बताइएको छ। संक्रमित अर्याल पनि रेस्टुरेन्टमा काम गर्दै आइरहेको थियो। यसअघि पनि रेस्टुरेन्टमा कार्यरत दुई नेपालीलाई टोकियोमा कोरोना भाइरसको संक्रमण देखिएको थियो। इबाराकी बस्दै आएकी संक्रमित एक महिलाको भने उपचार पश्चात घर फर्किसकेकी छिन्। यो समाचार तयार गर्दासम्म जापानभर कोरोना भाइरसको संक्रमितको संख्या 14,607 भन्दा बढी पुगेको छ भने मृत्यु हुनेको संख्या 426 जना पुगेको छ।